नमस्कार साथीहरू, तपाईहरुलाई स्वागत छ हाम्रो यस युट्युब च्यानलमा। यति बेला म तपाईहरुलाई देखाइरहेको छु यो सीसीटीभी फुटेज, जहाँ आस्था राउत र प्रहरीबीच भएको लफडालाई अहिले सोसियल मिडियामा एकदमै चर्चा पाइरहेको छ। जुन भिडियो हामी तपाईहरुलाई देखाइरहेका छौँ, हेर्नुहोस् यो भिडियोमा आस्था राउतको हातमा कफी छ, जुन कफीलाई प्रहरीले साइडमा राखेर उनको ज्याकेट फुकालेर आउनुहोस् भनिरहेका छन्। यसैगरी अरू यात्रुहरूलाई पनि त्यसै गरी नै चेक भइरहेको छ, जहाँ आस्था राउत एकदमै आक्रोशित देखिन्छन् र उनी आफूलाई चेक गर्नमा अलि अनकम्फर्टेबल भएको फिल गरिरहेकी छिन् र उनले आफ्नो ज्याकेट हातमा लिँदैछिन्। हेर्नुहोस्, उनले आफ्नो ज्याकेट र ब्याग लिइसकेकी छिन् भने प्रहरीले उनलाई आफ्नो कफी पनि लिएर जानुहोस् भनेर भनिरहेकी छिन्, तर आस्था राउतले त्यो कफी लिन मानिरहेकी छैनन्, जुन सीसीटीभी फुटेजमा एकदमै क्लियर रूपमा देखिरहेको छ। र त्यहाँ के भयो भन्ने कुरा त हामीले अडियो फुटेज पाएका छैनौँ। जुन फुटेजमा देख्न सक्नुहुन्छ आस्था राउत र प्रहरी बीच धकला धकल पनि भएको छ, जुन फुटेजमा पनि देख्न सक्छौँ। उनको कफी त्यहीँ टेबलमा छोडेर उनी बाहिरिन लागेकी छन्, जहाँ प्रहरीले उनलाई भनेकी छन् तपाईँले यो कफी यहाँ राख्न पाउनु छैन, तपाईँले कफी लिएर जानुहोस् भनेर भनेकी छन्, जुन हामीले भिडियोमा प्रष्ट देख्न सक्छौँ। र आस्था राउतले आफ्नो औँला पनि उठाएकी छन्, के कारणले औँला उठाएकी हुन् त्यो पनि हामी जान्न पाएका छैनौँ। यसै गरी अर्को प्यासेन्जरलाई पनि त्यसै गरी तपाईँको ज्याकेट खोलेर आउनुहोस् भनेर प्रहरीले सुझाइरहेकी छिन्। हेर्नुहोस् यो भिडियो।